निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पठाएको जुन पत्र छ, त्यसमा खास गरी पत्रको बुँदा 1, 4, 5 संविधानको दल दर्ता सम्बन्धी दफा 269, त्यसपछि 270, यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ। होइन, हामी यसमा संशोधन गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन। हामी पूर्णतः संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ। निर्वाचन आयोगले यस्तो साथ दिने, म्याद काट्ने, उसले कुनै ऐनको दफा टेकेर, संविधानको धारा टेकेर पठाएको पत्र होइन। यो मनोगत ढङ्गले व्यक्तिगत हिसाबले कुनै फाँटवालाले चाहिँ नि लेखेर पठाएको छ। 7 दिनको भनेर के, त्यसमा पनि हामीले त्यो संवैधानिक अङ्ग हो भनेर मर्यादा राखेर अहिले के चिठी पठाउँदैछौँ भने उपयुक्त समयमा हामी चाहिँ पठाउँछौँ। अहिले 7 दिनमा पठाउन सकिएन भनेर हामीले समय मागेर चिठी पनि पठाउँदैछौँ।